दिदी बहिनी कोख एउटै काख एउटै हामी दिदी बहिनीको, कोख एउटै काख एउटै हामी दिदी बहिनीको, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो। आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, मेला पात पँधेरीमा हुन्थ्यौ हामी सँगसँगै, हुन्थ्यौ हामी सँगसँगै। पराई घरमा जानु पर्ने छोरीको तरेतै हो।
ठिक नभएर को जडीबुटीले नछोएको हो कि, त्यही भएर अस्पताल पठाएको नि।
दाइ, तपाईहरुले मेरो ओखतीमा विश्वास नगरेको कहाँ र? तपाईहरु सहरको बाबुहरूको कुरा सुनेर आत्तिनुभयो।
वैदिक औषधिले चाँडै निको नहुने भएकोले गर्दा यहाँ सहरमा हस्पिटल लिएर आएका हौँ। अब तपाईँ आत्तिनु पर्दैन, तपाईँलाई चाँडै निको हुन्छ, त्यसपछि फेरि गाउँ लिएर जान्छ।
बिरामी मान्छेले पनि कति धेरै पिर गर्नुभएको होला आमा। सुत्नुहोस्, धेरै चिन्ता नगर्नु, हस्पिटल हामी निको हुन आएको होइन, आराम गर्नु, बिस्तारो सुत्नु है।
कसरी हुन्छ उपचार चाहिँ गरिदिउँ, राम्रो होस्, त्यो नै सबभन्दा ठुलो कुरो।
हाम्रै दाजुले बोकेको घाउ मात्रै रहेछ भनेर ठिकै छ दाइ।
मेरो योजना कहाँबाट सफल हुन्थ्यो र? यसको हरि बिजोग हेरेर मन छ मलाई।
ए मलाई समान हो ल। कान्छा हेर यसको बिजोग, यही पनि अहिले बुढीले देखियो भने मलाई मार्छ। कान्छा, ए कान्छा, उठ्न, उठ त, म आएको हो, उठ। ल यही भए पनि खा। के मेरो मुखा हेरेर बस्छस्? भोकले ऊ पेटभित्र पसिसक्यो। ए हस्पिटलबाट आउँछन्, अलि तेरो बुढीलाई ठिक भएपछि छोरीले लिएर आइहाल्छ नि, चिन्ता नगर, भोको नबस्ला, यो खा, बाँकी भरेलाई पनि राख्नु, खाइ नसके है। है ल चिन्ता नगर। ए बिस्तारा खा न, अड्किन्छ, पानी पनि खा। ल बिचरा मेरो भाइ हेर, अलि बिस्तारा खा न, बिस्तारा है। हुन त फेरि अहिले तेरी भाउजूले देखियो भने यहाँ मलाई समेत मार्छ।
डाक्टर साहब, बिरामीको रिपोर्ट डिटेल्स सबै यहीँ छ, दिनुहोस्।
तपाईँ गोमा न्यौपानेको आफन्त मान्छे हुनुहुन्छ हो?
हो डाक्टर साहब, म उहाँको छोरी हो।
हजुर, बस्नुहोस् बस्नुहोस्। सिस्टर, हजुर बस्नुहोस्। तपाईँको बिरामीको रिपोर्ट मैले सबै हेरिसकेँ, सबै ठिक छ, त्यस्तो आत्तिनु पर्ने केही छैन। तर तपाईँहरूले एउटा कुरा चाहिँ विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको आमालाई डिप्रेसन भएको छ।
डाक्टर साहब, यो डिप्रेसन भनेको कस्तो रोग हो? मेरो आमालाई त्यस्तो केही गाह्रो त भएको छैन होला नि?
तपाईँ त्यस्तो आत्तिनु पर्दैन। डिप्रेसन भनेको त्यति ठुलो रोग होइन। ठुलो रोग होइन भन्दैमा धेरै लापरवाही पनि नगर्नु होला। अब तपाईँले तपाईँकी आमाको औषधि, स्वास्थ्य, खानपानमा विशेष ध्यान दिनुहोला र आमालाई तनावग्रस्त वातावरणबाट टाढा राख्नुहोला।
ओहो, उहाँलाई समस्या त डिप्रेसनको पो रहेछ। म भने मेरो गाडीले हानेर यस्तो अवस्था भएको हो कि भनेर कस्तो आत्तिएको थिएँ। डिप्रेसन नहोस् भने कसरी? पारिवारिक अवस्थाले यस्तो तनावग्रस्त रहेछ।
यति बेला आमालाई तपाईँले राम्रो हेरविचार, केयर, स्याहार सुसार गर्नुभयो भने तपाईँको आमा चाँडै निको हुनुहुनेछ।
हुन्छ डाक्टर साहब, म मेरी आमाको अबदेखि राम्रो हेरविचार गर्छु, केयर गर्छु, आमाको राम्रो स्याहार सुसार गर्छु र आमालाई अबदेखि कहिल्यै दुःख दिने छैन।
तपाईँको बिरामीको रोग पत्ता लागिसकेको छ। हामीले यहाँ औषधि लेखिदिएका छौँ। यो औषधि तपाईँले टाइम टाइममा खुवाउनु होला र फेरि चेकअपको लागि 15 दिनपछि हस्पिटल लिएर आउनुहोला।
हुन्छ डाक्टर साहब।
धन्यवाद।
करुणा, तेरो बाबुलाई पनि त एउटा यस्तै किनेर लगिदिनु भएदेखि गुड्काएर हिँड्न सजिलो हुन्थ्यो नि त। दिनरात बोकेर बाहिरभित्र गर्नु पर्दैन थियो।
आमा, यो पो सहर हो र व्हिलचेयर गुडाउनलाई सजिलो हुन्छ। हाम्रो गाउँको त्यो उकालो ओह्रालो भिरपाखामा कहाँ व्हिलचेयर गुडाउन सम्भव हुन्छ त? होस् आमा, कति महँगो पनि पर्छ होला, लानु हुँदैन। तपाईँलाई औषधि त अरूले गरिदिरहेछन्, अब हामीसँग त्यो व्हिलचेयर किनेर लाने पैसा पनि त छैन। नलैजाऊ आमा, उहाँ गाह्रो हुन्छ, छोडिदिनु।
करुणा, तपाईँको आमालाई राम्रोसँग लिएर जानुहोस्।
हुन्छ सिस्टर।
हस्।
दिशा दिनुभयो?
हजुर।
हुन्छ, जाउँ।
हजुर।
करुणाहरू आएछन्। करुणा, आमालाई ठिक भयो त गाडीले हानेको?
हजुर।
अनि डाक्टरले के भन्यो?
डाक्टर साहबले ठिकै छ, अहिले अवस्था त्यस्तो गाह्रो छैन भन्नुभएको छ।
ए ल ल, जाओ, तिमीहरू आएछ, बिस्तारै जाऊ।
राम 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 राम, के देख्न पर्यो है? काहीँ नलागेको जत्रा हाँडी गाउँमा भन्थे नि त्यस्तै छ। आमा छोरीलाई ठिक्क मिलाएर लिएर आएछन् दुईजना, एउटा आमालाई होला एउटा चाहिँ छोरी चाहिँलाई होला। मरी होला भने त के मर्थी, त्यही दुईजना केटाले बचाएर ल्यायो होला नि, जस्ताको तस्तै भएर आइछे होला छिने।
हेर हेर, कस्तो बुद्धि होला तिम्रो है। बिचरा त्यत्रो कालको मुखबाट बचेर आएकी बहिनी, जे पायो त्यही बोल्ने। यहाँ बस फुल्का, ल
बिचरा रे, उनीहरूको केमा गुण छ र बिचरा भनेको?
यहाँ बस नि, यहाँ बस, यहाँ बस त।
म बसिहाल्छु नि, मन दुखायो भने गएर बसी भइहाल्यो नि।
त्यही त म जाने, यहाँ बस न।
म मरिदिन्छु नि, त्यहाँ जानु होइन फेरि जानु परेको छैन।
जानु परेन, त्यत्रो हस्पिटलबाट आएकी बहिनी त मती।
त्यत्रो हस्पिटल देखाएको छ उसले, ठुलो रहेछ हस्पिटल
अनि बुद्धि कस्तो होला हेर त, यस्ता पनि।
हो है। म पनि जस्ताको तस्तै बनिन राम्ररी बनिन त जानुपर्छ नि। हो बुढा गए मैले जान्छु, के रहेछ यसो बुझेर त गर्नुपर्छ नि। कस्तो छु भने म पनि।
हेर्नुहोस् करुणाजी, तपाईँको आमालाई के भएको रहेछ भन्ने कुरा त तपाईँलाई पनि थाहा भइहाल्यो। हामीले हाम्रो कर्तव्य पुरा गरिदियौँ, हस्पिटल लगेर सही सलामत घरमा ल्याइदियौँ। अब अरू बाँकी चाहिँ तपाईँहरूकै जिम्मा हो।
हो, तपाईँले भन्नुभएको कुरा ठिकै हो। मेरी आमासँग म हस्पिटल गएर के भएको रहेछ आमालाई भन्ने कुरा मैले राम्रोसँग थाहा पाएँ। जानी अन्जानी म तपाईँहरूसँग रिसाएँ र तपाईँहरूलाई दोष पनि लगाएँ, तर वास्तवमा मेरी आमालाई के भएको हो भन्ने कुरा मलाई पनि थाहा थिएन। तपाईँहरूको गाडीले हान्नु त एउटा न्यु रहेछ, तर मेरी आमालाई वास्तवमा भएको के रहेछ भन्ने कुरा तपाईँहरूकै कारणले गर्दा मैले जान्ने मौका पाएँ। मबाट अन्जानमै भुल भयो, तपाईँहरूलाई मैले त्यस्तो व्यवहार गर्नु हुँदैन थियो। त्यो कुराले मलाई पनि मनमा कता कता नरमाइलो लाग्यो, तर पनि तपाईँहरूको कारणले गर्दा मैले सबै कुराहरू थाहा पाउने मौका पाएँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
डाक्टरले दिनुभएको सल्लाह अनुसार तपाईँको आमालाई टाइम टाइममा औषधि खुवाउनु होला र राम्रोसँग केयर पनि गर्नुहोला। तपाईँ आफैले हेरविचार गर्नुहोला र चेकअपको लागि पनि लानुहोला।
हुन्छ, म डाक्टरकै सल्लाह अनुसार मेरी आमाको राम्रो हेरविचार गर्छु र टाइम टाइममा औषधि पनि खुवाउँछु। त्यो कुरामा हजुरहरू ढुक्क हुनुहोस्। डाक्टर साहबले एकचोटि सबै औषधि खुवाइसकेर चेकअप गराउन फेरि ल्याउनु भन्नुभएको छ। म लिएर गइहाल्छु नि, त्यो कुरामा हजुरहरू ढुक्क हुनुहोस्।
बाबु, मेरै कारणले गर्दा हजुरहरूले यत्रो दुःख पाउनुभयो है।
होइन होइन, हामीलाई हजुरको कारणले केही पनि दुःख भएको छैन,
बाबु, म घरबाट तोतिन कुन सुरुमा निक्लेँ, कसरी हजुरहरूको गाडीमा ठोकिन पुगेँ, मलाई केही होस छैन। म आफै सम्हालेर हिँड्न नसकेको कारणले हजुरहरूलाई गाह्रो भयो। दुःख नमानिदिनुहोस् है।
त्यस्तो अन्यथा केही पनि नसोच्नु होला। ल त अहिले हामी लाग्छौँ।
एकैछिन बस्नुहोस् न, हजुरहरूले हामीमाथि यत्रो गुण लगाउनु भएको छ, कमसेकम एक कप चिया त पिएर जानुहोस्। म भित्रबाट एकैछिनमा बनाएर ल्याइहाल्छु।
हतार नभएको भए चिया खाएर जान्थ्यौँ, तर के गर्ने हेर्नु न, काम पुरै पेन्डिङमा छ, काम गर्नुपर्ने छ। अहिले जान्छ, पछि फेरि आउँछ नि चिया खान है। हस्।
छोरी, खै त उहाँहरू
हजुर, अहिले भर्खर निस्किनु भयो ठुलो बुवा।
कति छिटो जानुभएछ त। म त्यही अस्पतालको बारेमा कुरा सोधौँ भनेर आएको,
खै उहाँहरूको आफ्नै धेरै काम पेन्डिङमा छ अरे, त्यही भएर त उहाँहरूलाई त अलि हतार रहेछ, निस्किनु भयो।
हस्पिटलको कुरो बुझाउँ भनेर आएको। करुणा, आमालाई के भएको रहेछ त? अनि डाक्टर साहबले के भन्नुभयो?
डाक्टर साहबले आमालाई त्यस्तो खासै केही भएको छैन भन्नुभएको छ। अलिअलि कमजोर हुनुभएको रहेछ, सबै कुराको औषधिहरू दिनुभएको छ। अनि एकपल्ट चेकअप गराउन चाहिँ ल्याउनु भन्नुभएको छ। अब डाक्टर साहबहरूले दिएको औषधि उहाँहरूले लेखेको अनुसारले मैले खुवाएँ भने छिट्टै निको हुन्छ अरे आमालाई। त्यस्तो गाह्रो केही छैन रहेछ ठुलो बुवा।
ए, त्यसो भए भित्री चोट केही रहन्छ होइन?
छैन रहेछ ठुलो बुवा। मलाई पनि त्यही पिर लागेको थियो, त्यत्रो गाडीले हानेको मेरी आमालाई भित्र कति चोट लाग्यो होला भन्ने पिर लागेको थियो। तर त्यस्तो आमालाई भित्री असर त केही रहेन रहेछ नि ठुलो बुवा।
हो, यही कुराको मलाई चिन्ता थियो।
अब हामी कसैले पनि पिर लिनु पर्दैन, आमालाई ठिक हुन्छ।
अनि गोमा, तँलाई कस्तो छ नि अहिले? के सुरमा हिँडेको थिइस् त? अगाडि त्यत्रो गाडी आएको देखिनस्?
कस्तो हुनु र दिदी, अहिले त मलाई ठिकै छ, धन्न म बाँचेछु। यसपालि त मलाई ठुलै दशा लागेर दिदी, उहाँलाई पनि गाईले हानेर यस्तो अवस्था छ, आफू पनि थला परेको छु।
अब त्यस्तै हो, दशा भनेको बाजा बजार आउँदैन त्यो।
अनि दिदी, माइततिरको खबर के छ त?
माइतीको खबर के हुनु, राम्रो छ, बसेका छन्, खाएका छन्, हाँसेका छन्, रमाइलो गरेका छन्। अब तैँले पो बुद्धि बिगारेर यस्तो दुःख भोग्नु पर्यो त। हुन त यस्तीलाई बिचरा भएर नि के बसिरहेको हो म।
अब तेरी ठुलियामा पनि कराउँदै गइसकी, ल म हिँडेँ, अब म ढुक्क भएँ।
हस् भिनाजु,
आमा, तपाईँलाई अब यो दबाईहरू केही खुवाएर खुवाउनु भनेको छ, दबाई खुवाउने टाइम भयो, म केही बनाएर ल्याउँछु है।
मजा लिएर आइन्छ, म यहीँ बस्छु।
यो झोला नि भित्रै राख्छु म।
हस्, छोरी गएकी छे, केही बनाएर ल्याइन्छ नि खाउँला है।